कस्तो लागिरहेछ?
ठिकै छ। अहिले यो दायित्व केही दिनको निम्ति मैले प्राप्त गरेको छु। यही सिलसिलामा चाहिँ नि संसद सचिवालय र अहिले भर्खर नवनिर्मित संसद भवनमा जुन जोडतोडका साथ काम भइरहेको छ, त्यसलाई म निरीक्षण गर्ने मौका पाएँ। त्यसलाई सचिवालयले राम्रो व्यवस्थापन गर्न युद्ध स्तरमा लाग्नु भएको छ।
दाइ अलि मोबाइल तल।
भोलिदेखि यही संसद भवनमा नै कार्यक्रमहरू सुरु हुन्छ। मैले भर्खर नै आएँ। केही समय त लाग्छ नि यसलाई पूर्णता प्राप्त गर्न, तैपनि राम्रो संसदीय तयारीमा उहाँहरू देखिन्छ। यो
यो जिम्मेवारी पाउँदा चाहिँ आफूलाई कस्तो मानिरहनु भएको छ, कतिको कर्तव्यबोध मानिरहनु भएको छ?
होइन, हेर्नुहोस्, यो जिम्मेवारीको क्रममा जे आएको छ त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो। त्यसैले यो सीमित समयको निम्ति भए पनि सभामुख अथवा सभा सञ्चालनको जो दायित्व मैले पाएको त्यो मेरो निम्ति सौभाग्यको कुरा हो। किनभने वास्तवमा लोकतान्त्रिक पद्धतिमा सभामुख कुनै सभामुख मात्र होइन, त्यो समग्र राष्ट्रको राजनीतिक संस्कृतिको परिचायक संसदको प्रवक्ता पनि हो, रक्षक पनि हो र यो सांसदहरूको विशेषाधिकारको संरक्षक पनि हो। त्यस कारणले यसलाई चाहिँ हामीले लोकतन्त्रको कुरा गर्न साथ लोकतन्त्र विधिको शासनमा आधारित हुन्छ, लोकतन्त्र निष्पक्ष र पारदर्शी हुन्छ, त्यसले जहिले पनि सुशासनको कल्पना गर्छ। त्यसैले उद्देश्य उसको सुशासनै हो। यो परिवेशमा सभामुखले नेपालको संविधान, प्रतिनिधि सभाका नियमावली, तत्पश्चात चाहिँ नि ऐतिहासिक रूपबाट नेपालका प्रतिनिधि सभाहरूले स्थापित गरेका मान्यताहरू, त्यहाँबाट नपुग्यो भने अन्तर्राष्ट्रिय दृष्टिकोणले स्थापित मान्यताहरूको आधारमा दलहरूभन्दा विचारहरूभन्दा माथि उठेर सत्यको संवाद र निष्कर्षमा पुर्याउने निष्पक्ष रेफ्रीको रूपमा, एम्पायरको रूपमा सभामुखले काम गर्नुपर्छ। वाद प्रतिवाद र संवाद त लोकतन्त्रमा हुन्छ नै। लोकतन्त्र भनेकै त्यही हो, एउटा विचार र अर्को विचार, त्यसको बिचको घर्षण र त्यसको बिचको कटुता तिक्तताको बिचबाट जे निस्किन्छ त्यही हो लोकतन्त्र। त्यो लोकतन्त्रको सौन्दर्य पनि। त्यस कारणले लोकतन्त्रको मूल आधारस्थलको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छ, भिन्न दृष्टिकोणहरू हुन सक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको।